नमस्कार। महाभारत द्रोण पर्व, द्रोणजीको युद्धको तारिफ र भीमसेन लुक्नु 240 श्रृङ्खलामा यसरी प्रस्तुति हुँदैछ। झटियरीको धनुले ती सत्यजितले वर्ष सरैको गरे, घायल भइकन खुब द्रोणजी पनि केही बेर मोर्छा परे। चक्रै रक्षक सब ती द्रोण गुरुका भारी मारी उसै बिचमा लागे गर्जनलाई सत्यजित फेर भारी सोरैले ता। चैतन्य भई फेर ती द्रोण गुरुले मनमा ठुलो रिस गरे, अर्धै चन्द्र समानको अति ठुलो एक बाण हातमा धरी। जोडी त्यो धनुमा खिचेर धनु खुब छोडिदिएथे जसै, काट्यो शिर सहजै ती सत्यजितको सोही सरैले तसै। छात्रै देव वसुमान क्षेमक भनी पाण्डव तर्फका ता तिन वीर गइकन फेर ती द्रोण गुरुका लड्दा भए सँगमा। एकै बार लिएर तिन सर असल आचार्यले त्याग गरे, ती तिनको शिर काटी त्यो सहजमै ताहे जमिनमा झरे। फेरि लड्न भनेर मस्तेपतिका भाइ शतानिक गए, एकै बाण चलाई द्रोण गुरुले तिनलाई मार्दा भए। पाण्डवका तिर खुब ठुलो डर भयो, राजा युधिष्ठिर पनि घोडामा चढी फौजका पछि तर्फ भागे मरौला भने। रक्षा गर्न भने युधिष्ठिरजीको फेरि उसै बिचमा धेरै घेरे द्रोणजीलाई वीर गई फेरि पाण्डव तर्फका ता। घेरे द्रोणजीलाई वीर गई धेर पाण्डव तर्फका ता। घेरे द्रोणजीलाई वीर गई धेर पाण्डव तर्फका ता। द्रोणाचार्यजीले अनेक सरहरू छोडेर सोही घरी घायल पारिदिए ती सबकन पनि टिक्नै नसक्ने गरी। द्रोणाचार्यजीको पराक्रम ठुलो देख्दा भएथे जसै लागे भन्न गएर धर्मसुतका सँगमा सुयोधन तसै। लौ लौ हेर सके पराक्रम ठुलो आचार्यको यो घरी, मध्याह्नै दिनका दिवाकर समान घुम्छन् रणस्थलभरि। मार्छन् मृग बथानलाई जसरी सिंहै गई वनमा, पाण्डवका सब फौज उसै तरहले आचार्य आचार्य मार्छन् ता। आफ्नो ज्यान बचाई हेर कसरी लुक्छन् वृकोदरहरू, पाण्डवका तिरबाट वीर कुन आएर लड्नहरू। चोट खाए गुरुका कठोर सरको अत्यन्त घायल भई खोज्दैनन् अब बढ्न द्रोण गुरुका सामने ती कोही गई। त्यस्तो बात तहाँ सुयोधनजीको सुन्दा भएथे जसै लागे उत्तर गर्न सूर्य सुतयो तिनका सँगैमा तसै। अहिले हे अधिराज द्रोण गुरुको देखि सास यो अति गर्नु सम्म गर्नु भनेर यिनको बुझ्छन् सबै पौष।
गर्नुसम्म गरुन् भनेर यिनको बुझ्छन्छ पौरस जति। छिद्रै केही मिली सर्पलाई कमिला जस्तै यहाँ फेर्द घेर्दछन्, त्यस्तै गुरुलाई घेर्न भनी खुबु दाउती सब हेर्दछन्। छिद्रै केही जन पाउनन् उही बखत रणमा अगाडि सरी, मार्नन् द्रोणजीलाई पाण्डवहरू घेरेर सोही घरी। त्यो अवसर नदिएर द्रोण गुरुको सबले सहाय गरौँ, फेरि धर्म कुमारलाई अधिराज अवसर यही हो धरौँ। कर्णैका ती कुरा सुयोधनजीले सुन्दा भएथे जसै, आफ्ना फौज सबलाई त्यही बखतमा उर्दी सुनाए तसै। हे वीर हो सब हामीहरू गुरुको अहिले सहायक भई, सब दुश्मनहरूलाई नाश गरिदिउँ चाँडो समरमा गई। त्यो उर्दी दिते सुयोधन जसै ओर्ले रणस्थलमा, राजाका पछि लागि फेर कुरु फौज सम्पूर्ण आयो ताम। त्यो देखिकन पाण्डुपुत्रतिरका जम्मा सबै फौज भए, मार्छौँ सब कुरु फौज भनी उही बखत दौडेर सामने गए। मार्छौँ सब कुरु फौज भनी उही बखत दौडेर सामने गए, दौडेर सामने गए। क्रमशः।